Hello everyone, good morning, नमस्ते सेवारो सम्पूर्णमा। म फेरि पनि हजुरको सामने नयाँ भिडियो अनि नयाँ बिहानीसँगै आइसकेको छु। अनि आशा छ हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै छु साथीहरू। अनि साथीहरू अहिले चाहिँ म बारीमा आएको छु। अनि सबभन्दा पहिले चाहिँ अनि हजुरहरू नयाँ हुनुहुन्छ भने नमस्ते सेवारो, म चाहिँ मनिषा लिम्बू, मेरो घर चाहिँ पथरीबाट, म चाहिँ पथरीबाट। अनि साथीहरू म चाहिँ अहिले चाहिँ म बारीमा आएको छु। यहाँ बारीमा चाहिँ मैले अघि बिहान मल ओसारेँ। अनि अहिले चाहिँ त्यस्तै 9-10 बजिसकेको छ। अनि म चाहिँ यहाँ बारीमा अहिले चाहिँ अब लसुनहरू हामी चाहिँ अब अहिले मात्रै रोप्न स्टार्ट गर्दैछौँ। अनि यहाँ मकैहरू हानियो, तोरीहरू हानियो। अनि त्यसपछि चाहिँ अब आलुहरू रोपिसके पछाडि चाहिँ मात्रै लसुनहरू रोप्नको लागि यहाँनिर हामी चाहिँ तर्खर गर्दैछौँ। अनि मैले चाहिँ त्यही लसुनकै लागि मल ओसारेको छु अघि बिहानै। अनि अब चाहिँ के अरे लसुन रोप्नको लागि अब ड्याङ बनाउनु पर्ने हुन्छ। अनि त्यो मलहरू छराएर मैले चाहिँ ड्याङहरू बनाउनु पर्ने हुन्छ। अनि त्यसकै लागि म चाहिँ यहाँ आएको छु बारीमा अहिले फेरि। अनि यहाँनिर चाहिँ हामी चाहिँ लसुन बारीमा लसुन अनि प्याज अनि गाजर अनि बकुला भन्ने थाहा छ होला कतिले, कतिले चाहिँ थाहा छैन होला। बकुला भनेको एउटा सब्जी हुन्छ। अनि त्यसको लागि म चाहिँ यहाँ बारीमा आएको छु। अनि अहिले चाहिँ अनि साथीहरू हिजो चाहिँ मकै हामी छरेको चाहिँ छौँ बारीमा। ट्र्याक्टर हिजो आएन, अनि आज आउँछ भनेर 9-10 बजी आउँछ भनेको थियो। यत्रो बेर पनि भइसक्यो, आएको छैन। मकै चाहिँ हामीले हिजै लगाएको, चराले टिपी खाइसक्यो होला। ट्र्याक्टर चाहिँ आएको छैन अहिले चाहिँ। अब खोइ कतिखेर आउँछ। अनि म चाहिँ अब यहाँनिर बारीमा गएर म अब मलहरू छराउने छु। स्टे ट्युन गाइज, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूले मेरो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला। अनि हजुर नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानलमा। अब मेरो भिडियोतर्फ जाउँ।
ओके।
मैले चाहिँ ट्याक्कसँगले साथीहरू टोपी लगाएँ। यो टोपी चाहिँ मेरो एकदमै धेरै काम दिने टोपी हो। मेरो टोपीले चाहिँ। अनि मैले चाहिँ यहाँनिर अघि ओसारेको छु मल, हजुरहरूलाई देखाउँछु। मैले चाहिँ यो अघि ओसारेको 5-6 बारी कति ओसारेको छु। अनि यहाँनिर छ 2-3 बारी जति, अनि उता छ। अनि यहाँनिर चाहिँ म अब खनजोत गर्छु, खन्नेछु। सबभन्दा पहिले मल छराउने, अनि त्यसपछि चाहिँ मल छराएपछि चाहिँ ड्याङ बनाउनु पर्छ। म चाहिँ ग्लोभ्स पनि लाउँदिनँ, अब यत्तिकै हातले। हेलो गाइस, फेरि पनि म आइसकेको छु हजुरहरूको सामने। अघि बिहान चाहिँ मैले यति खने, उता खनेँ अनि फेरि घर गइहालेँ। अनि फेरि अहिले चाहिँ आइसकेको छु। अनि यता चाहिँ ट्र्याक्टर भर्खर आएर जोत्दैछ तल अहिले। अनि म चाहिँ यहाँनिर लसुन रोप्न लागिरहेको छु। लसुनको यहाँ छ लसुन। अनि यो चाहिँ बकुला भन्छ, बकुला। यो चाहिँ यहाँनिर छर्न लागेको। यहाँ लसुन चाहिँ यसपालि चाहिँ यता रोप्न लागेको, अरू बेला उता रोप्थ्यौँ, यसपालि चाहिँ बिचमा रोप्न लागिरहेछौँ। अनि यहाँनिर घाम चाहिँ टलक्कै लागिसकेको छ, पसिना पनि हल्का आउँदैछ। अब म क्यामेरा यसमा सेट गर्छु।
म चाहिँ रोप्न थालेँ। ए ट्र्याक्टरले गर्दा केही सुनिँदैन होला बोलेको। यसपालि चाहिँ यता यहाँ रोपेको अर्कै तरिकाले पनि रोपेको जस्तो।